एडजेक्टिभ भनेको छ, यो तपाईँ हामीले बुझ्न जरुरी छ। यहाँ तिन चारवटा कुरा तपाईँहरूले एक्स्ट्रा खोज्न पढ्न पनि पर्यो। जहिले पनि डिग्री अफ एडजेक्टिभ भन्ने बित्तिकै तिनवटा डिग्री हुन्छ, एउटा पोजिटिभ डिग्री हुन्छ, एउटा कम्पेरिटिभ डिग्री हुन्छ र अर्को सुपरलेटिभ डिग्री हुन्छ। अब यसको छुट्टा छुट्टै युजेसहरू हुन्छ। तपाईँ हामीले इक्जाम्पलमा अथवा इक्जामहरूमा भेटेका हुन्छौँ, "He is as tall as she" होइन, अथवा "Ram is as tall as Shyam" भनेर भनेका हुन्छ। That is a positive degree भनेको। पोजिटिभ डिग्री भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो? नर्मल एडजेक्टिभहरू हुने, सबै एडजेक्टिभ हो नि। टल भनेको एडजेक्टिभ हो, सर्ट भनेको पनि एडजेक्टिभ हो, गुड पनि एडजेक्टिभ हो, ब्याड पनि एडजेक्टिभ हो, ब्युटिफुल, ह्यान्डसम होइन, इन्ट्रेस्टिङ भन्छ भने that all are the examples of के हुन्? एडजेक्टिभ। एडजेक्टिभको सबै के हुन्? एक्जाम्पलहरू हुन् है। सबै तिनीहरूले एडजेक्टिभले रिप्रेजेन्ट गर्छ। त्यो भनेको पोजिटिभ डिग्री भनेको अथवा फर्स्ट फर्म अफ एडजेक्टिभ भयो भनेको पोजिटिभ फर्ममा चाहिँ सबैले पोजिटिभ कुरा गर्छ अथवा पोजिटिभ हो, V1 form हो भने जस्तै तपाईँहरूले के बुझ्नु पऱ्यो? फन्डामेन्टल एडजेक्टिभ हो भनेर बुझ्नु पऱ्यो। That is a positive degree भन्छ त्यसलाई। अब यसको कम्पेरिटिभ डिग्री भनेको यो चाहिँ दुइटै पोजिटिभ डिग्री, यसको रुल के हुन्छ अथवा यसको मेन खास काम भनेको दुईटा उस्ता उस्तै भनेको मतलब दुइटै प्यारलली कुराहरूको के गरिन्छ, हामीले कम्पेरिजन गर्छौँ अथवा दुइटै बराबर छ है, एउटै छ भन्ने खालको सेन्समा आउँछ भने हामीले पोजिटिभ डिग्री युज गर्नुपर्छ। जस्तै "Ram is as tall as Shyam" भनेको त्यहाँ कम्पेरिजन त भइराखेको देखिन्छ दुईटा बिच, तर के छ, उनीहरू उस्ता उस्तै हुन्, राम जत्तिकै श्याम पनि अल्गो छ। त्यो भएकोले गर्दाखेरि यसलाई पोजिटिभ डिग्री भनेको। तर कम्पेरिटिभ डिग्रीमा कुरा गर्न पर्यो भन्दा चाहिँ कम्पेरिजन गरिन्छ। जस्तै "Ram is taller than Shyam" भनेको मतलब चाहिँ यो टलर भनेको दुईवटा इन्टाइटिज बिचको कम्पेरिजन त हो, तर त्यहाँ के छ भन्दाखेरि अनइक्वल कम्पेरिजन छ। "Ram is taller than Shyam" भनेको राम चाहिँ श्यामभन्दा टलर छ भनेर त्यसले के गरेको हुन्छ? एक्सप्रेस गरिराखेको हुन्छ। त्यो भएर यसलाई चाहिँ हामी कम्पेरिटिभ डिग्री भन्छौँ। र सुपरलेटिभ डिग्रीको युज भनेको दुईभन्दा बढी भनेको तिनजना, चारजना, पाँचजना या छजना, यस्तो सङ्ख्याहरू यसरी बढ्दै जाँदाखेरि, जस्तै "He is the most tallest" होइन, "He is the tallest student of this class" होइन, यो क्लासको चाहिँ सबैभन्दा टलेस्ट स्टुडेन्ट चाहिँ ऊ हो भनेको मतलब सबै चार पाँचजना होला अथवा 9-10 जना होला, 20-25 जना, एउटा समग्र क्लासको लागि नै रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले के भन्छौँ? सुपरलेटिभ डिग्री युज गर्छौँ। सबैभन्दा सुपरियर होइन, अथवा सबैभन्दा चाहिँ टलेस्ट फर्ममा, हाइएस्ट फर्ममा के छ त, त्यो खालको कन्डिसनमा हामीले तिन वा दुई वा दुईभन्दा बढी, दुईसम्म कम्पेरिटिभ डिग्री भयो, दुईभन्दा बढीको कम्पेरिजन हुन्छ अथवा त्यो खालको फर्ममा हुन्छ भने त्यसलाई हामी सुपरलेटिभ डिग्री भन्छौँ। यसरी चाहिँ तपाईँ हामीले एडजेक्टिभको डिग्रीहरू थाहा पाउन जरुरी छ। अनि यहाँ तपाईँ हामीलाई कहाँ कन्फ्युजन हुन्छ भन्दाखेरि आर्टिकल पढ्दाखेरि सुपरलेटिभ डिग्रीहरूमा जहिले पनि the definite article use गर्नुपर्छ भनेर बुझ्नु भएको छ होइन। अब त्यसरी नै यो कम्पेरिटिभ डिग्रीमा पनि the definite आर्टिकलहरू युज गरेको भेटिन्छ। त्यहाँनिर युजै गर्न नमिल्ने भन्न त पाइँदैन। The taller, the shorter, the better, the best होइन, the worst भनेर चाहिँ भनिन्छ, त्यसमा प्रब्लम होइन। अब हामीले बुझ्नुपर्ने कुरा के, तर फेरि यो पोजिटिभ डिग्रीहरूमा चाहिँ the definite article use गरिँदैन है। सामान्यतया हामीले अ टल भन्छौँ, a good, a bad, a beautiful भन्न सकिन्छ, तर हामीले कहिले पनि the bad, the beautiful, the good, the short भनेर चाहिँ सामान्यतया भनिँदैन आर्टिकलको पर्सपेक्टिभ्सबाट कुरा गर्दाखेरि, त्यो पनि सम्झिनु होला। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी यो फर्म अफ अथवा चाहिँ डिग्री अफ एडजेक्टिभहरू सम्झिन पर्यो। यसको युजेस कसरी गरिन्छ भनेर अब हामी वान बाई वान रुल अनुसार पढ्दै जान्छौँ। पोजिटिभ डिग्री दुईवटा कुराहरूको पोजिटिभ एक्सप्लेनेसन गर्नु पऱ्यो भने पोजिटिभ डिग्री युज गर्नु पऱ्यो। कम्पेरिटिभ डिग्री दुईवटा entities, only with two things है, दुईवटा चिज बिचहरूको कम्पेरिजनमा हामीले कम्पेरिटिभ डिग्री युज गर्छौँ, किनभने योभन्दा त्यो भन्ने खालको सेन्समा जानै पर्छ। र सुपरलेटिभ डिग्री भनेको सबैभन्दा सुपरियर हो अथवा सबैभन्दा बेस्ट हो भन्ने खालको सेन्समा जाने है। अब यहाँ तपाईँहरूले एउटा गृह कार्य के गर्नु पर्यो भन्दाखेरि उता हामीले रेगुलर भर्ब र इरेगुलर भर्ब पढे जस्तै भर्बको कन्डिसनमा यहाँ चाहिँ एडजेक्टिभको केसमा पनि रेगुलर एडजेक्टिभ हुन्छ है, रेगुलर एडजेक्टिभ भनौँ, र अर्को भनेको इरेगुलर एडजेक्टिभ हुन्छ। यो कुराहरू एकदम हजुरहरूले ख्याल गर्नुपर्छ, इरेगुलर एडजेक्टिभहरू हुन्छ। यहाँबाट तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ "Which one of the given degree of adjective is correct" भन्न सक्छ अथवा "Which form of the adjective is correct" भनेर सोधिदिन सक्छ। त्यति बेला तपाईँहरूले बिगार्नु भएन है। The comparative degree अथवा the comparative form of good is अथवा चाहिँ the comparative form of bad is भनेर सोधिदिन सक्छ। These all are the examples of regular adjective. यिनीहरू रेगुलर एडजेक्टिभ इक्जाम्पलहरू हुन्। अरू इक्जाम्पलहरू पनि हजुरहरूले खोज्ने पढ्ने काम चाहिँ गर्न पर्यो। अनि जस्तै यो बेटर, जस्तै गुड आएको छ, गुडमा चाहिँ यहाँ जिओडिआर इआर अन्तिममा थपेर हामीले बनाएको छौँ त माथि दुईवटा इक्जाम्पल दिए जस्तो छैन है। अनि अन्तिममा इएसटी थपेर बनाएको जस्तो अरूमा छ? छैन। त्यो भएकोले गर्दाखेरि यस्ता खालका एक्जेक्टिभहरूलाई चाहिँ हामी के भन्छौँ? इरेगुलर एक्जेक्टिभ भन्छौँ। यो कुराहरू तपाईँहरूले ख्याल गर्नु पऱ्यो, सम्झिन पऱ्यो। These are also examples of regular एडजेक्टिभकै इक्जाम्पलमा यिनीहरूलाई पनि राखिन्छ, किनभने ब्युटिफुल छ, सबैमा ब्युटिफुल ब्युटिफुल छ, तर एउटामा मोर छ, अर्कोमा मस्ट छ। यो मोर भनेको जहिले पनि कम्पेरिटिभ डिग्रीको अगाडि युज गरिन्छ है। यो कुरा सम्झिन पर्यो। मोरले कम्पेरिटिभ डिग्रीलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, मस्टले चाहिँ फेरि केलाई युज गरेको हुन्छ भन्दाखेरि चाहिँ सुपरलेटिभ डिग्रीलाई है। मच, मोर, मस्ट यसरी थाहा पाउन पर्यो। मच हो यसको चाहिँ तपाईँको पोजिटिभ डिग्री भनेको। अब कहिलेकाहीँ तपाईँहरूलाई त्यो तरिकाले सोधिदिन सक्छ, किन त्यो मच आयो, किन लिटल आयो। अनि तपाईँहरूले जस्तै अ लिटल मनी भनेर सुन्नुभएको छ, त्यो लिटल भन्ने कुरो पनि एक्जेक्टिभ हो, टाइप अफ एक्जेक्टिभ नै पर्छ, तर डिटर्मिनेन्टको रूपमा पनि त्यसलाई प्रयोग गरेको हुन्छ। फ्यु भनेको हुन्छ, फ्यु पनि अ टाइप अफ एक्जेक्टिभ हो, किनभने थोरै भन्ने खालको सङ्ख्यामा रिप्रेजेन्ट गर्न खोजेको हो नि त। त्यसले ठ्याक्कै नभने पनि यति है भन्ने खालको सेन्समा हुन्छ। त्यो भएकोले गर्दा मोर अर लेस भन्ने खालको सेन्स पनि युज गरिन्छ। मोरको अपोजिट भनेको लेस हो। यसले पनि तपाईँहरूलाई के गरिराखेको हुन्छ? यसले पनि एडजेक्टिभको रूपमै काम गर्छ, बट कम्पेरिटिभ डिग्रीको रूपमा काम गर्छ। लिटल, लेस होइन, लिस्ट, यसरी हामीले युज गरेका हुन्छौँ। So that this all are the examples of adjective. एडजेक्टिभको इक्जाम्पलहरू हुन्। तपाईँहरूले रेगुलर एडजेक्टिभ, इरेगुलर एडजेक्टिभहरू पनि हेर्नु होला। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सम्झिन र त्यसको प्याटर्नहरू फलो गर्न चाहिँ सहज। अब यहाँनिर फर पोजिटिभ स्टेटमेन्ट अथवा फर पोजिटिभ स्ट्रक्चरको लागि चाहिँ के बुझ्न पर्यो भन्दाखेरि दुईवटा स्ट्रक्चरहरू छन्, जुन दुइटै स्ट्रक्चरले चाहिँ पोजिटिभ डिग्रीकै अथवा इक्वल कम्पेरिजनलाई रिप्रेजेन्ट गर्छ। यो हामी दुइटै हेरेको विषय भनेको इक्वल कम्पेरिजनको पनि पोजिटिभ स्टेटमेन्टहरूको केसेसलाई हेर्दैछौँ है। Subject plus verb plus as पछाडि यहाँ के आएको हुन्छ भन्दाखेरि एडजेक्टिभ अथवा एडभर्ब, कहिलेकाहीँ एडभर्ब पनि आउन सक्छ, तपाईँहरूले बुझ्नु पर्यो। फर्स्ट थिङ भनेको तपाईँले एडजेक्टिभ भनेको के हो त्यो थाहा पाउने है, एडभर्ब भनेको के हो त्यो कुरो थाहा पाउनु पर्यो है। डब्लुइएलएल वेल भनेको हुन्छ, that is also an example of adverb हो, एडभर्बको इक्जाम्पल भयो। अर्को कहिलेकाहीँ तपाईँहरूले क्विकली भन्ने सुन्नुभएको हुन्छ वर्डहरू, तिनीहरू सबै एडभर्बको इक्जाम्पलको रूपमा काम गर्छ अथवा they are the examples of adverb। किन भन्दाखेरि फेरि क्विकली भन्दाखेरि एडजेक्टिभ जस्तो पनि लाग्न सक्छ। They will act as adverb as well as adjective, situationally depend हुन्छ, त्यसको प्लेसमेन्टमा डिपेन्ड हुँदै जान्छ। मैले त्यतातिर अहिले कुरा गरिनँ, तपाईँहरूले चाहिँ त्यो कुरा पनि पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, यसको मतलब चाहिँ है। अब यहाँ एडजेक्टिभको कुरा आउँछ। एडजेक्टिभ या एडभर्ब कहिलेकाहीँ आउन सक्छ, त्यहाँ झुक्किनु भएन। अहिले हाम्रो मेन कन्सर्न र फोकस भनेको एडजेक्टिभ हो। एडजेक्टिभमा पनि अब हामीले भन्ने पर्दाखेरि जहिले पनि यहाँ पोजिटिभ डिग्री आउन पर्छ यो कन्डिसनमा। किन भन्दाखेरि यहाँ कम्पेरिजन गरेको छैन। कम्पेरिजन भए तापनि के छ, पोजिटिभ दुइटैको इक्वल कम्पेरिजन छ, दुइटै समान हुन् भन्ने खालको सेन्समा छ। कुनै पनि यो अलिकति चाहिँ के छ, कम्पेरिटिभली यो ठिक छ, अलिकति हाई छ अथवा टलर छ भन्ने खालको सेन्समा कुरा गरेको छैन। जहिले पनि पोजिटिभ डिग्री पोजिटिभ कम्पेरिजनमा इक्वल कम्पेरिजन कन्डिसनमा यहाँ एउटा एज आएको छ अनि अर्को यहाँ एज पनि आएको छ, दुईवटा कन्डिसन छ हो। यो भइसकेपछि हामीले कहिले पनि कम्पेरिटिभ डिग्री या सुपरलेटिभ डिग्री युज गर्न पाइँदैन। फर्स्ट थिङ यो कुरो, यो रुल तपाईँहरूको दिमागमा सेट हुनपर्छ, अनि बल्ल हामीले यो क्वेसनहरू ट्याकल गर्न सकिन्छ। हामीले झट्ट पढ्दाखेरि त "He is as tallest as Ram" भन्दा पनि मिल्छ, स्टेटमेन्ट ट्याक्क मिलेको जस्तो लाग्छ। "He is as taller as Shyam" अथवा राम हरि गीतासित अरू कुनै एबिसी व्यक्तिहरूसँग कम्पेयर गर्दाखेरि त्यसरी गरेको हुन सकिन्छ, but that is grammatically incorrect हो कि। जस्तै "He is the taller as the Ram" अथवा सी भनेर कहिलेकाहीँ झट्ट बोल्दाखेरि अथवा कहिलेकाहीँ स्टेटमेन्ट अक्वर्ड पनि लागेको हुनसक्छ। बट हामीले कहिलेकाहीँ त्यसरी त्यो जुन एउटा अनकन्सियसली अथवा त्यो अननोइङली गोलो लाउँदाखेरि चाहिँ कहिलेकाहीँ समस्यामा परिन्छ। त्यो भएकोले गर्दाखेरि "He is as tall as Ram" अथवा "He is as tall as she" भन्नु पऱ्यो। यो भनेको टल भनेको अघि मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ नि, it is an example of positive degree। अब यहाँ हामीले टलर लाउने बित्तिकै त्यो के हुन्छ? कम्पेरिटिभ डिग्री हुन्छ। कम्पेरिटिभ डिग्री हुने बित्तिकै टिएचएन देनले फलो गरेकै हुनुपर्छ सामान्यतया है। जस्तै "Ram is taller than Shyam" यी यसरी भनिन्छ होइन, अथवा "The watch is more expensive than his watch" होइन, "This watch is much more expensive than his watch", यसरी हामीले कम्पेयर गरिराखेका हुन्छौँ होइन। "This phone is more expensive" अथवा "This phone is the most expensive phone in the world" भनेको मतलब यो वर्ल्डमै चाहिँ के छ, मोस्ट एक्सपेन्सिभ भन्ने बित्तिकै सुपरलेटिभ डिग्रीमा गइयो। त्यसरी यो वर्ल्डमै विश्वकै फोनहरूमध्ये सबैभन्दा महँगो फोन यो पर्न गयो भनेर हामीले यसरी कम्पेयर गरिराखेका हुन्छौँ। That is superlative फर्ममा। कम्पेरिटिभ फर्ममा भन्नुहुन्छ भने "This phone is more expensive than that phone. अर्को कुनै एउटा फोनसँग चाहिँ कम्पेयर गर्नुपर्छ, किनभने कम्पेरिटिभ डिग्रीले जहिले पनि दुईवटा इन्टाइटिज, दुईवटा चिजहरू बिचको कम्पेरिजन हुन्छ। यो कुरा सम्झिनु पऱ्यो फर्स्ट थिङ। अर्को कुरा भनेको subject plus verb plus the same। यसले पनि के गर्छ भन्दाखेरि यो the same भन्ने जुन वर्ड युज गर्नुहुन्छ नि, यसले पनि पोजिटिभ डिग्री अथवा पोजिटिभ डिग्रीको पनि इक्वल कम्पेरिजनलाई नै रिप्रेजेन्ट गरिरहेको हुन्छ। यहाँ इक्जाम्पलको लागि मैले तपाईँहरूलाई the bag is the same bag अथवा the same color as mine अथवा हिज हर भनेर यहाँ कम्पेयर गरेको छ। भनेको मेरो जस्तै, उसको जस्तै होइन, अथवा अरू यस्तो छ यो झोलाको कलर, यो the bag भनेको नाउन सब्जेक्ट भयो, नाउन हो यिनीहरू, इज भनेको भर्ब भयो। अब the same भनेको ग्रामेटिकल स्ट्रक्चरको आधारमा आएको the same भयो, उस्तै भन्ने खालको सेन्समा हो नि त। The bag is the same color अथवा the bag is the same bag as mine होइन, यसरी यो एउटै ब्याग हो भन्ने खालको। अब हामीलाई यहाँ के चाहियो अरे कि नाउन प्रोनाउन आउन सक्छ, कलर मात्र भन्नुहुन्छ that is a noun भयो होइन। त्यो भएकोले गर्दाखेरि ब्याग भन्नुहुन्छ that is also noun. अब एज भनेको त रुलको एज आउनै पर्यो, एन्ड कम्प्लिमेन्ट हो यो पछाडि कम्प्लिमेन्ट भनेको हिज हर, अब कसलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, राम हरि गीता सीता, त्यसरी पनि हामीले युज गर्न सक्नुपर्छ अथवा त्यो तरिकाले युज गर्न मिल्छ भन्ने खालको सेन्समा यो दुईटा कुरा चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नु पर्यो। र यो प्याटर्नको क्वेसनहरू पटक पटक सोधेको छ, ख्याल गर्नुहोस् राम्रोसँग चाहिँ, अनि यसलाई स्मरण गर्नुहोस्। भनेको पोजिटिभ स्टेटमेन्टको लागि दुईटा स्ट्रक्चरहरू छन् इक्वल कम्पेरिजनमा भनेर बुझ्न जरुरी छ। क्लियर छ? केही छ भने भन्नुहोस् है। के छ यदि बुझ्नुभयो नि है, यो क्वेसन आएको छ है, एक दुईचोटि यो क्वेसन एजवाला कन्डिसनमा राखेर सोधेको छ। कहिलेकाहीँ तपाईँहरूलाई यो क्वेसन चाहिँ कसरी पनि सोधिदिन सक्छ भन्दाखेरि यो एजलाई तलै पनि कोही अप्सनहरूमै राखेको हुनसक्छ, राम्रोसँग ख्याल गर्ने। कहिलेकाहीँ यो एज माथि हुन्छ, यो एज चाहिँ अप्सनहरूमा मिलाएर राखिदिएको हुनसक्छ। कहिलेकाहीँ दुइटै एज र अर्को एज पनि तल अप्सनहरूमै भएको हुनसक्छ। तपाईँहरूले के आइडेन्टिफाई गर्नु पर्यो भन्दाखेरि जहिले पनि पोजिटिभ डिग्री युज गरिन्छ भन्ने कुरोबाट झुक्किनु भएन। कम्पेरिटिभ डिग्री लाउनु भयो, सुपरलेटिभ डिग्री लाउनु भयो भने चाहिँ that will be wrong, त्यो चाहिँ रङ हुन जान्छ है, ख्याल गर्नु होला। किन अरू भएन सर, मिल्न त मिलेको जस्तो लाग्छ भन्ने खालको सेन्समा हामी गइन्छ। डोन्ट क्वेसनमा एक दुईचोटि सोधेको प्रश्न हो, बी केयरफुल। जस्तै यहाँनिर अब नेगेटिभ स्टेटमेन्ट, नेगेटिभ स्ट्रक्चर अघि पोजिटिभ थियो नि त, दुइटै कुराहरू पोजिटिभ इक्वल कम्पेरिजन नै हो यो पनि। अब हामीले नेगेटिभ बनाउनको लागि त नट लाउनै पर्छ स्टेटमेन्टमा, त्यो कुरो तपाईँ हामी सबैलाई थाहा छ। अब डिफ्रेन्ट फ्रम अर्को भन्दा फरक भन्ने खालको केसमा चाहिँ तिनीहरू उस्तै चाहिँ होइन है भन्ने खालको सेन्समा हामीले यहाँ रिप्रेजेन्ट गर्न खोजेको। तर के छ भन्दाखेरि पोजिटिभ डिग्रीको युजेसहरू यसमा हुन पर्यो है। सो र एस दुइटै यहाँ एक्सेप्टेबल हुन्छ अथवा अप्लाई गर्न मिल्छ भन्ने कुरा छ। यसमा अलिकति कन्ट्रोभर्सी के छ भन्दाखेरि priority should be given to so, सोवाला कन्डिसनलाई चाहिँ प्रायोरिटीमा दिनुपर्छ यदि दुइटै अप्सनमा छ भने। If not, यदि अप्सनमा छैन भने तपाईँले चाहिँ एजलाई पनि युज गर्न सक्नुहुन्छ, या बोथ भनेको छ भने बोथ कन्डिसनलाई पनि हामीले युज गर्न सकिन्छ। Priority should be given to सोवाला कन्डिसनलाई भनेर बुझ्ने यदि नेगेटिभ कन्डिसन छ भने, किनभने एज भन्ने बित्तिकै त्यो दुइटै पोजिटिभको अथवा पोजिटिभ स्ट्रक्चरलाई नै गर्ने भएकोले गर्दाखेरि हामीले त्यसलाई चाहिँ सेकेन्डरी अर्डरमा मात्रै राख्छौँ। नट आइसके पछाडि सो आउनु पऱ्यो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सोलाई अगाडि राखिदिन्छ अनि नटलाई पछाडि राखिदिन्छ, त्यो भने ग्रामेटिकल्ली अथवा त्यो स्ट्रक्चरली गलत हुन जान्छ। कहिलेकाहीँ त्यो पनि ख्याल गर्नु पऱ्यो है हजुरहरूले। यहाँ चाहिँ अहिले मैले यसै अप्सनमा राखिदिएको छु अथवा क्वेसनमा यहाँ नट राखिदिएको छु। तपाईँहरूलाई कहिलेकाहीँ क्वेसन अप्सन कस्तो हुन्छ भन्दाखेरि his handwriting is not अथवा his handwriting is as not good भनेर राखिदिएको हुन्छ, that is grammatical incorrect, त्यसको प्लेसमेन्ट चाहिँ करेक्ट हुन जाँदैन, त्यो भएर त्यो पनि ग्रामेटिकली रङ हुन जान्छ। त्यो भएकोले गर्दाखेरि यस्तो कुराहरू सबै ख्याल गर्नु पऱ्यो। तपाईँहरूले दिमागमा कन्सेप्टमा ठ्याक्कै राख्नुपर्ने कुरा भनेको चाहिँ यति हो है। अनि अब यो अनुसार चाहिँ के हुन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो। नेगेटिभ स्टेटमेन्ट स्ट्रक्चरको लागि पनि दुईवटा स्ट्रक्चरहरू तपाईँहरूले सम्झिन पऱ्यो, स्मरण गर्नु पऱ्यो। जस्तै his handwriting is not dash as his handwriting भनेको छ। अब तपाईँ हामीले के बुझ्न पऱ्यो भन्दाखेरि यो एडजेक्टिभबाट आएको क्वेसन हो भनेर त्यो अनुसार तपाईँले डिल गर्न पऱ्यो। जस्तै एज गुड हुन्छ कि सो गुड हुन्छ कि सो बेटर हुन्छ कि एज बेस्ट हुन्छ। अब यो बेटर भनेको त गुड बेटर बेस्ट, यो कम्पेरिटिभ डिग्री हो। कम्पेरिटिभ डिग्री आउने बित्तिकै हामीले सो अथवा एज युज गर्न मिल्दैन, किन भन्दाखेरि इक्वल कम्पेरिजनको नेगेटिभ स्टेटमेन्टमा हामीले युज गरिराखेका छौँ। अब एज बेस्ट पनि भन्न पाइँदैन, किन भन्दाखेरि यसले सुपरलेटिभ डिग्रीको कुरा गर्छ, हामीले पोजिटिभ डिग्रीको कुरा गर्न परेको छ। त्यो भएर अप्सन सी र डी यसरी इलिमिनेट गर्न सजिलै हुन्छ। फेरि अब झट्ट स्टेटमेन्ट मात्र पढ्दाखेरि त मिलेको जस्तो हुनसक्छ, बट that is wrong है। अर्को कन्डिसन अब यहाँ के आयो भन्दाखेरि his handwriting is not as good as his अथवा हिजै हिज भएछ, यहाँ त्यो गर्न पनि सक्यो। नभए यहाँ हर बनाएर लेख्नुहोस् है, हर अथवा राम हरि गीता जसको भने पनि हुन्छ है। राम्स ह्यान्डराइटिङ अथवा राइटिङ भने पनि भयो है। अब यहाँ के छ भन्दाखेरि चाहिँ his handwriting is not, यहाँ हर भन्ने व्यक्तिसँगको कम्पेरिजन चलिरहेछ। His handwriting is not as good as her handwriting अथवा हर राइटिङ अथवा his handwriting is not so good as her writing हो। यसरी तपाईँ हामीले भन्न पर्ने हुन्छ। भनेको मतलब चाहिँ is not as good as पनि भन्न सकियो, is not so good as पनि भन्न सकियो। अब यो दुइटै कन्डिसन यदि आउँछ भने तपाईँले प्रायोरिटी यसलाई दिन पर्यो, सोवाला कन्डिसनलाई चाहिँ युज गर्ने। किन भन्दाखेरि दुइटै आएको हुनसक्छ अप्सनहरूमा, र यदि तपाईँहरूले कहीँ बोथ ए एन्ड बी भनेको छ भने बोथ लाउनुहोस्। तर यदि अप्सनमा सो छैन, यहाँ अरू नमिल्ने कुनै अप्सनहरू छ अथवा जसै गरी पनि नमिल्ने खालको छ, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो नटको प्लेसमेन्ट चाहिँ तलमाथि अथवा अगाडि पछाडि भइदिएको हुनसक्छ। त्यो कन्डिसनमा पनि हामीले के गर्नु पर्यो, that will be grammatically incorrect हुन्छ। अब यदि अप्सन बी नै नमिल्ने छ भने फेरि अप्सन ए चाहिँ युज गर्न, चुज गर्न सकिन्छ। तर यो दुइटै कन्डिसन दिएको छ भने priority should be given to सोवाला कन्डिसनलाई दिनुपर्छ भनेर बुझ्न पर्यो है। यो कुरा ख्याल गर्नुपर्छ हजुरहरूले। अर्को छ his writing is dash her भनेको छ, different from as, different from as. अब हामीले यो युज गर्न पाइँदैन, एज डिफ्रेन्ट फ्रम भन्न पाइँदै पाइँदैन। किन भन्दाखेरि यो नेगेटिभ स्ट्रक्चरको लागि युज गर्ने हो। अब यहाँ एज भनेर फेरि पोजिटिभ डिग्रीतिर जानै मिल्दैन। सो अप्सन बी इनकरेक्ट हुन जान्छ। सो डिफ्रेन्ट फ्रम भन्न पाइँदैन। सो आइसके पछाडि यसले हामीले यो सो भनेको जहिले पनि नेगेटिभको लागि युज गर्ने हो। सो र डिफ्रेन्ट फ्रम एकैसाथ हामीले युज गर्न सकिन्न। So the appropriate answer is option A. His writing is different from her अथवा हर राइटिङ भनेर भन्न सकियो। His writing is different from Ram's writing यसरी भन्न सकियो। भनेको मतलब चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो दुईवटा स्ट्रक्चर्स नेगेटिभ कन्डिसनमा, पोजिटिभ अथवा पोजिटिभ डिग्रीहरूको कन्डिसनमा इक्वल कम्पेरिजनको केसेसमा युज गरिन्छ भनेर सम्झिने। चारवटा स्ट्रक्चरहरू सम्झिनुहोस्। एउटा पोजिटिभ स्टेटमेन्टको लागि अथवा स्ट्रक्चरको लागि त्यहाँ दुईवटा केसेसहरू थियो, त्यो दुइटैले चाहिँ पोजिटिभ कुरालाई अथवा पोजिटिभ इक्वल कम्पेरिजनको कुरा गरिरहेको हुन्छ भने अब नेगेटिभ स्टेटमेन्ट नेगेटिभ बनाउँदाको केस हो यो भने अगाडिको भनेको चाहिँ स्टेटमेन्टलाई पोजिटिभ बनाउँदा अथवा पोजिटिभको कन्डिसनमा हामीले कम्पेयर गर्दाखेरिको केस हो। जहिले पनि यो चारैवटा स्ट्रक्चरमा अथवा यो तपाईँले अब एज अ वाइडली हेर्दा दुइटै स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभ डिग्रीको युज गर्नु पर्यो, अरू सुपरलेटिभ कम्पेरिटिभ डिग्रीहरू युज गर्न पाइँदैन। त्यो कुराहरू चाहिँ सम्झिने।